व्यक्तिमाथि होइन, म प्रश्न यो सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो सत्तामाथि गर्न चाहन्छु, प्रश्न म यो स्थानीय सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो वाडा, अहिले जुन वाडा कार्यालय छ हाम्रो 8 नम्बर वाडा अन्तर्गत यो पर्छ, यो वाडा कार्यालयमाथि म प्रश्न गर्न चाहन्छु के हामी विकास गर्ने हो? विकास कस्तो किसिमको विकास गर्नुभएको हो? यो नीतिगत भ्रष्टाचार हो कि होइन? 1 करोड 28 लाख लगानीमा बनेको भवन 3 वर्षदेखि अल्पत्र छ, कोही बस्नेवाला छैन, कुनै सदुपयोग भइरहेको छैन। यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो कमिसनको लागि गरिएको भ्रष्टाचार हो कि होइन? सबभन्दा महत्त्वपूर्ण प्रश्न छ हाम्रो देशका नागरिकहरूको लागि, हाम्रो देशका युवाहरूको लागि, हाम्रो देशका देशभक्त आम जनताको लागि। वृद्धाश्रम हामीलाई कुनै व्यक्तिमाथि होइन, म प्रश्न यो सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो सत्तामाथि गर्न चाहन्छु, प्रश्न म यो स्थानीय सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो वाडा, अहिले जुन वाडा कार्यालय छ हाम्रो 8 नम्बर वाडा अन्तर्गत यो पर्छ, यो वाडा कार्यालयमाथि म प्रश्न गर्न चाहन्छु के हामी विकास गर्ने हो? विकास कस्तो किसिमको विकास गर्नुभएको हो? यो नीतिगत भ्रष्टाचार हो कि होइन? 1 करोड 28 लाख लगानीमा बनेको भवन 3 वर्षदेखि अल्पत्र छ, कोही बस्नेवाला छैन, कुनै सदुपयोग भइरहेको छैन। यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो कमिसनको लागि गरिएको भ्रष्टाचार हो कि होइन? सबभन्दा महत्त्वपूर्ण प्रश्न छ हाम्रो देशका नागरिकहरूको लागि, हाम्रो देशका युवाहरूको लागि। हाम्रो सरकारको बजेटबाट निर्माण भएको, सुखीपुर नगरपालिकाको बजेटबाट निर्माण भएको 1 करोडको लागतमा बनेको बृद्धाआश्रम इङ्कित गरिएको भवन यहाँ देख्न सक्नुहुन्छ, जुन 1 करोड लागतमा बनेको छ। अब यसले भइरहेको छैन। यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो कमिसनको लागि गरिएको भ्रष्टाचार हो कि होइन? सबभन्दा महत्त्वपूर्ण प्रश्न छ हाम्रो देशका नागरिकहरूको लागि, हाम्रो देशका युवाहरूको लागि, हाम्रो देशका देशभक्त आम जनताको लागि। बृद्धाश्रम हामीलाई किन चाहिएको छ? बृद्धाश्रम के हामी आफ्नै आमा बुवालाई बृद्धाश्रममा पठाउने हो? हामीले आफ्नै आमा बुवालाई वृद्ध भएपछि उहाँहरूलाई घरबाट निकाला गर्ने हो? हाम्रो भविष्यको योजना, 20 वर्षको योजना के छ? यो कुन योजनाको तहत, कुन उद्देश्यका साथ, कुन दूरगामी चिन्तनका साथ यो भवन, यो बृद्धाश्रम निर्माण गरिएको हो? यो प्रश्न चिन्ह छ। यो आम जनतामाथि प्रश्न चिन्ह छ, हाम्रो चिन्तनमाथि प्रश्न चिन्ह छ, हाम्रो सोचमाथि प्रश्न चिन्ह छ, हाम्रो भावी योजनामाथि प्रश्न चिन्ह छ। नेपालको सरकार, नेपालको पैसाबाट बनेको यो भवन छ, एकदम चिटिक्क देखिएको छ, रङ्गरोगन गरिएको छ, कम्पाउन्ड वाल पनि बनाएको छ, खोलाको छेउमा छ, बाटो छैन, बाटो बिनाको यो भवन छ। यो भवनको तात्पर्य के होला र ठिक यसकै पश्चिमपट्टि यो भवन जहाँ छ बिचमा बाटो छ, पिचिङ बाटो हाइवे छ र यो सामने जुन खाली जग्गा देखिएको छ टहरा भएको, त्यो पनि एउटा आश्रम हो, त्यो पनि एउटा धर्मशाला हो, त्यो पनि एउटा सार्वजनिक जग्गा हो। हामी दुइटै एउटै ठाउँमा, एउटै पालिकामा, एउटै वार्डमा, एउटै पालिकामा, एउटै वार्डमा, एउटै सरकारको मातहतमा बनेको, एउटै सरकारको मातहतमा रहेको, एउटै वार्ड अध्यक्षको मातहतमा रहेको, एउटै पालिका नगरपालिकाको प्रमुखको मातहतमा रहेको, एउटै प्रदेश सरकारको मातहतमा रहेको, एउटै सङ्घ सरकारको मातहतमा रहेको एकै ठाउँमा दुईटा धर्मशालाको विषयमा आज हामी रिपोर्टिङ गर्नेछौँ, आज हामी चर्चा गर्नेछौँ, आज हामी यहाँहरू समक्ष यो धर्मशाला 1 करोड 28 लाख, यहाँ एकजनाले हाम्रो नेताजी 1 करोड 28 लाख भनिराख्नु भएको छ, 1 करोड 28 लाखमा बनेको छ स्थानीय स्रोतका अनुसार भने यहाँ अर्को चाहिँ निजी श्री जानकी अवध धर्मशाला पनि हो, जहाँ निजी व्यक्तिकै, यहाँ समुदायकै या स्थानीय यो महदेवा गाउँका आम जनसमुदाय, देशभक्त समाजसेवीहरूले द्वारा बनेका अर्को पनि सामने, यसको जस्ट सामने अर्को धर्मशाला छ, श्री जानकी अवध धर्मशाला। हामी यही दुईटै धर्मशालाको बारेमा अलिकति चर्चा गर्नेछौँ, अलिकति कम्पेरिजन गर्नेछौँ, अलिकति तुलना गर्नेछौँ। यो धर्मशाला लगभग 1 करोड 28 लाखमा निर्मित भएको धर्मशाला विगत 3 वर्षदेखि जुन भवन त बनेको छ, भवन त निर्माण भएको छ, कम्पाउन्ड वाल पनि बनेको छ, झ्याल सिसा सबै राम्रो लागेको छ, तर एकजना मान्छे छैन त्यहाँ। 3 वर्षदेखि एकजना पनि मान्छे त्यहाँ बस्ने, त्यहाँ कुनै पनि सदुपयोग गर्ने काम त्यहाँ भइरहेको छैन। आगामी दिनमा पनि कहिलेसम्म हुने हो त्यो कुरा थाहा छैन, कहिलेसम्म त्यो सदुपयोग हुने हो त्यो कुरा थाहा छैन। अब सदुपयोग भइरहँदा कसलाई सदुपयोग भन्ने त? सदुपयोग यो धर्मशालाको यो जुन बृद्धाआश्रम इङ्कित गरेर जुन धर्मशाला बनाइएको छ त्यसको सदुपयोग कसरी हुन्छ, यसको सदुपयोग कसले गर्छ, यो विषयमा हामी चाहिँ अलिकति ध्यानाकर्षण गराउन चाहन्छौँ। यो धर्मशालाको उपयोग कसले गर्छ? बृद्धाआश्रम भनेको वृद्धहरूको लागि बनाइने घर हो। यो हाम्रो सुखीपुरमा हाम्रो जुन संस्कृति छ, मधेसीको जुन संस्कृति छ, मधेसीको जुन सभ्यता छ, मधेसीको जुन पहिचान छ, त्यो मधेसीको पहिचान, मधेसीको संस्कृति, मधेसीको सभ्यतामा आफ्नो गाउँघरका आफ्ना आमा बुवालाई, वृद्धहरूलाई कुनै पनि अवस्थामा आश्रममा पठाउने हाम्रो संस्कार छैन, हाम्रो प्रवृत्ति छैन, हाम्रो मनोवृत्ति छैन। त्यस्तो अवस्थामा यो बृद्धाश्रमको कतिको आवश्यकता छ? प्रश्न चिन्ह छ। यो सरकार, यो स्थानीय सरकारमाथि हाम्रो चाहिँ प्रश्न चिन्ह के छ भने यो बृद्धाश्रम के उद्देश्यको लागि निर्माण गरिएको हो? यो जनताबाट कर असुली गरेका 1 करोड 28 लाख रुपियाँको जुन लागतमा बनेको यो भवन छ, यसको सदुपयोग हुन्छ कि हुँदैन? के भविष्यमा गएर नेपालका युवाहरू, के भविष्यमा गएर नेपालका आम जनताले आफ्ना आमा बुवालाई जो वृद्ध हुनेछ, भविष्यमा गएर हामी पनि वृद्ध हुनेछौँ, तपाईँ पनि वृद्ध हुनुहुनेछ, के तपाईँलाई लाग्छ तिनीहरूलाई बृद्धाश्रममा पठाउने हाम्रो सरकारको भविष्यको योजना रहेको छ? यदि त्यस्तो छ भने हामी त्यो हाम्रो मधेसीको संस्कार, हामी नेपालीको संस्कार के त्यो हो कि यो संस्कार हामीमा कहाँबाट आउने हो? कुन विदेशी नीतिका तहत हामीले यो योजना ल्याएका हौँ? कि यो योजना, यो जुन 1 करोड 28 लाखमा जुन भवन निर्माण गरिएको जुन योजना छ, यो योजना नीतिगत भ्रष्टाचार गर्नको लागि बनाइएको योजना हो, नीतिगत भ्रष्टाचार गर्नको लागि बनाइएको भवन हो। हामी आम नेपाली, हामी आम देशभक्त नेपाली, हामी मधेसी स्वदेशी देशभक्त नेपालीहरूले यो कुरा विचार गर्नुपर्ने आवश्यकता छ। यस्ता विकास, यो विकासको नाममा विकास गरिएको हो कि विनाश गरिएको हो? यो भवन जुन 1 करोड 28 लाख या 1 करोडको हाराहारीमा बनेको भवन छ, यो जुन भवन आम जनताको खुन पसिनाको कमाइबाट बनेको भवन छ, यो भवन कसरी सदुपयोग हुनेछ, कसले सदुपयोग गर्नेछ? सुखीपुर नगरपालिका वार्ड नम्बर 8 महदेवाका देशभक्त सपुतहरूले यो सुखीपुर नगरपालिकामा प्रशासन कार्यालय ल्याउने सन्दर्भमा यो कुरा उठाइएको थियो। यहाँ यो भवन बनिसकेको अवस्थामा यही भवनमा सदुपयोग गर्नको लागि जिल्ला प्रशासन कार्यालय सुखीपुरको जुन जिल्ला प्रशासन कार्यालय विस्तार गर्ने कुरा छ, जुन सरकारबाट, नेपाल सरकारबाट जुन विस्तार गर्ने कुरा थियो, त्यो विस्तार गर्नेलाई यो जिल्ला प्रशासन कार्यालयको भवनको लागि चाहिँ यसलाई सदुपयोग गरौँ भन्ने यहाँका युवाहरूले यो महदेवा भन्ने गाउँ, यो जुन स्थानीय स्वदेशी, जुन स्थानीय लेभलको लोकल गाउँका युवाहरूले, यहाँका भद्र भला आदमीहरूले, यहाँका देशभक्तहरूले प्रस्ताव गर्नुभयो। तर त्यो प्रस्ताव जिल्ला प्रशासन कार्यालय या नेपाल सरकार या स्थानीय सरकार सुखीपुर नगरपालिका कार्यालयसम्म पनि पुगेन। कार्यालयका प्रमुख, नगर प्रमुख रामअवतार यादवजीले सुन्नु भएन, वाडा अध्यक्ष श्री किशोरी चौधरीजीले सुन्नु भएन, सरकारका कुनै निकायले सुन्नु भएन। विगत 3 वर्षदेखि यो भवन बनेदेखि नै यसमा कोही बस्ने, कोही पनि व्यक्ति एकछिनको लागि पनि बस्न गएको छैन, कुनै व्यक्तिको काम लाग्ने भएको छैन, यो कुनै समुदायले यो भवनलाई सदुपयोग गरेको छैन, सदुपयोग गर्न पाएको छैन। र यही भवनको यो 1 करोड 28 लाखमा निर्मित यो भवन, जसको कम्पाउन्ड छ तर बाटो छैन, खोला छ, पानी छ तर पुल छैन, यो भवनकै ठिक पश्चिमपट्टि यो महदेवाकै आम जनसमुदाय, महदेवा गाउँकै व्यक्तिहरूद्वारा सङ्घर्षका बहुत विगतमा लामो सङ्घर्षपछि निर्माण गरिएको श्री जानकी अवध धर्मशाला, जसको अहिले तपाईँहरूलाई यहाँ आम जनतालाई, आम समग्र देशभक्त नेपालीहरूलाई अहिले हामी देखाउनेछौँ त्यसको अवस्था के छ। दुईटा धर्मशाला छ यहाँ, एउटा ठिक एउटै देशमा, एउटै प्रदेशमा, एउटै पालिकामा, एउटै वार्डमा, एकै ठाउँमा दुईटा धर्मशाला। एउटा धर्मशाला जो 1 करोडभन्दा माथि, 1 करोडभन्दा बढीको लागतमा आम जनताको करबाट, आम जनताको खुन पसिनाको कमाइबाट बनेको श्री बृद्धाश्रम धर्मशाला राखिएको छ भने अर्को चाहिँ ठिक त्यसकै पश्चिमपट्टि अर्को धर्मशाला छ जुन नेपाल सरकारको कुनै पनि ट्याक्स त्यसमा लागेको छैन, कुनै पनि जनताको करबाट त्यो निर्माण भएको छैन। झन् स्थानीय साथीले, स्थानीय युवाहरूले, स्थानीय भद्र भलादमीहरूले, स्थानीय देशभक्त नागरिकहरूले, स्थानीय समाजसेवीहरूले एकदम कठिन मेहनत, कठिन सङ्घर्ष, लामो सङ्घर्ष र लामो चाहिँ मेहनत गरेर त्यो एउटा धर्मशाला निर्माण गरेको छ, जुन धर्मशाला अहिले पूर्ण रूपमा निर्मित पनि भइसकेको छैन, जुन धर्मशाला व्यवस्थित छैन, जुन धर्मशाला अल्पत्र छैन। श्री जानकी अवध धर्मशाला जो अहिले पनि लथालिङ अवस्थामा छ, तर पनि त्यो धर्मशालामा जनसमुदायहरू बस्नुहुन्छ, त्यसको सदुपयोग गर्नुहुन्छ। अहिले पनि त्यहाँ हेर्नुहुन्छ। अहिले तपाईँहरूलाई म त्यसको विस्तृत डिटेल बताउने छु, जहाँ अहिले पनि 10, 20, 25 जना मान्छे त्यहाँ बसिराख्नु भएको छ। विभिन्न गाउँका विभिन्न कार्यक्रमहरू त्यहाँ हुने गर्छ। त्यहाँ कुनै पनि समस्या हुँदा त्यही स्थानीय महदेवा गाउँका समाजसेवीहरूले त्यहाँ बसेर छलफल गर्नुहुन्छ। यसकै आज यो तुलनात्मक रिपोर्ट हो। यो वास्तवमा कुन सन्दर्भमा विकासको कुन काम यो देशको विकास हो या कुन काम देशको विनाश हो, विकास गर्दा कुन काम कमिसनको लागि विकास गरिन्छ, विकासको नाउँमा कुन काम कुन विकास कमिसनको लागि गरिन्छ र कुन विकास देश विकासको लागि गरिन्छ, यही विषयमा हामी सचेत नागरिक, हामी देशभक्त नेपाली, हामी मधेसी, हामी स्वदेशी देशभक्त नेपालीहरूले विचार गर्नुपर्ने आवश्यकता छ। यति भन्दै अहिले यहाँहरूलाई म यो मैले कुनै प्रश्न कुनै व्यक्तिमाथि होइन, म प्रश्न यो सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो सत्तामाथि गर्न चाहन्छु, प्रश्न म यो स्थानीय सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो वाडा, अहिले जुन वाडा कार्यालय छ हाम्रो 8 नम्बर वाडा अन्तर्गत यो पर्छ, यो वाडा कार्यालयमाथि म प्रश्न गर्न चाहन्छु के हामी विकास गर्ने हो, विकास कस्तो किसिमको विकास गर्नुभएको हो, यो नीतिगत भ्रष्टाचार हो कि होइन? 1 करोड 28 लाख लगानीमा बनेको भवन 3 वर्षदेखि अल्पत्र छ, कोही बस्नेवाला छैन, कुनै सदुपयोग भइरहेको छैन। यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो कमिसनको लागि गरिएको भ्रष्टाचार हो कि होइन? सबभन्दा महत्त्वपूर्ण प्रश्न छ हाम्रो देशका नागरिकहरूको लागि, हाम्रो देशका युवाहरूको लागि, हाम्रो देशका देशभक्त आम जनताको लागि। बृद्धाश्रम हामीलाई किन चाहिएको छ? वृद्ध नै भएको छैन, यो कुनै समुदायले यो भवनलाई सदुपयोग गरेको छैन, सदुपयोग गर्न पाएको छैन। र यही भवनको यो 1 करोड 28 लाखमा निर्मित यो भवन जसको कम्पाउन्ड छ तर बाटो छैन, खोला छ, पानी छ तर पुल छैन, यो भवनकै ठिक पश्चिमपट्टि कै आम जनसमुदाय महदेवा गाउँकै व्यक्तिहरूद्वारा सङ्घर्षका बहुत विगतमा लामो सङ्घर्षपछि निर्माण गरिएको श्री जानकी अवध धर्मशाला, जसको अहिले तपाईँहरूलाई यहाँ आम जनतालाई, आम समग्र देशभक्त नेपालीहरूलाई अहिले हामी देखाउनेछौँ त्यसको अवस्था के छ। दुईटा धर्मशाला छ यहाँ, एउटा ठिक एउटै देशमा, एउटै प्रदेशमा, एउटै पालिकामा, एउटै वार्डमा, एकै ठाउँमा दुईटा धर्मशाला। एउटा धर्मशाला जो 1 करोडभन्दा माथि, 1 करोडभन्दा बढीको लागतमा आम जनताको करबाट, आम जनताको खुन पसिनाको कमाइबाट बनेको श्री बृद्धाश्रम धर्मशाला राखिएको छ भने अर्को चाहिँ ठिक त्यसकै पश्चिमपट्टि अर्को धर्मशाला छ जुन नेपाल सरकारको कुनै पनि ट्याक्स त्यसमा लागेको छैन, कुनै पनि जनताको करबाट त्यो निर्माण भएको छैन। झन् युवाहरूले, स्थानीय भद्र भलादमीहरूले, स्थानीय देशभक्त नागरिकहरूले, स्थानीय समाजसेवीहरूले एकदम कठिन मेहनत, कठिन सङ्घर्ष, लामो सङ्घर्ष र लामो चाहिँ मेहनत गरेर त्यो एउटा धर्मशाला निर्माण गरेको छ, जुन धर्मशाला अहिले पूर्ण रूपमा निर्मित पनि भइसकेको छैन, जुन धर्मशाला व्यवस्थित छैन, जुन धर्मशाला अल्पत्र छैन। श्री जानकी अवध धर्मशाला जो अहिले पनि लथालिङ अवस्थामा छ, तर पनि त्यो धर्मशालामा जनसमुदायहरू बस्नुहुन्छ, त्यसको सदुपयोग गर्नुहुन्छ। अहिले पनि त्यहाँ हेर्नुहुन्छ। अहिले तपाईँहरूलाई म त्यसको विस्तृत डिटेल बताउने छु, जहाँ अहिले पनि 10, 20, 25 जना मान्छे त्यहाँ बसिराख्नु भएको छ। विभिन्न गाउँका विभिन्न कार्यक्रमहरू त्यहाँ हुने गर्छ। त्यहाँ कुनै पनि समस्या हुँदा त्यही स्थानीय महदेवा गाउँका समाजसेवीहरूले त्यहाँ बसेर छलफल गर्नुहुन्छ। यसकै आज यो तुलनात्मक रिपोर्ट हो। यो वास्तवमा कुन सन्दर्भमा विकासको कुन काम यो देशको विकास हो या कुन काम देशको विनाश हो, विकास गर्दा कुन काम कमिसनको लागि विकास गरिन्छ, विकासको नाउँमा कुन काम कुन विकास कमिसनको लागि गरिन्छ र कुन विकास देश विकासको लागि गरिन्छ, यही विषयमा हामी सचेत नागरिक, हामी देशभक्त नेपाली, हामी मधेसी, हामी स्वदेशी देशभक्त नेपालीहरूले विचार गर्नुपर्ने आवश्यकता छ। व्यक्तिमाथि होइन, म प्रश्न यो सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो सत्तामाथि गर्न चाहन्छु, प्रश्न म यो स्थानीय सरकारमाथि गर्न चाहन्छु, प्रश्न म यो वाडा, अहिले जुन वाडा कार्यालय छ हाम्रो 8 नम्बर वाडा अन्तर्गत यो पर्छ, यो वाडा कार्यालयमाथि म प्रश्न गर्न चाहन्छु, के हामी विकास गर्ने हो? विकास कस्तो किसिमको विकास गर्नुभएको हो? यो नीतिगत भ्रष्टाचार हो कि होइन? 1 करोड 28 लाख लगानीमा बनेको भवन 3 वर्षदेखि अल्पत्र छ, कोही बस्नेवाला छैन, कुनै सदुपयोग भइरहेको छैन। यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो कमिसनको लागि गरिएको भ्रष्टाचार हो कि होइन? सबभन्दा महत्त्वपूर्ण प्रश्न छ हाम्रो देशका नागरिकहरूको लागि, हाम्रो देशका युवाहरूको लागि, हाम्रो देशका देशभक्त आम जनताको लागि। वृद्धाश्रम हामीलाई बुवालाई वृद्धाश्रममा पठाउने हो? हामीले आफ्नै आमा बुवालाई वृद्ध भएपछि उहाँहरूलाई घरबाट निकाला गर्ने हो? हाम्रो भविष्यको योजना, 20 वर्षको योजना के छ? यो कुन योजनाको तहत, कुन उद्देश्यका साथ, कुन दूरगामी चिन्तनका साथ यो भइरहेको छैन? यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो कमिसनको लागि गरिएको भ्रष्टाचार हो कि होइन? सबभन्दा महत्त्वपूर्ण प्रश्न छ हाम्रो देशका नागरिकहरूको लागि, हाम्रो देशका युवाहरूको लागि, हाम्रो देशका देशभक्त आम जनताको लागि। वृद्धाश्रम हामीलाई किन चाहिएको छ? वृद्धाश्रम के हामी आफ्नै आमा बुवालाई वृद्धाश्रममा पठाउने हो? हामीले आफ्नै आमा बुवालाई वृद्ध भएपछि उहाँहरूलाई घरबाट निकाला गर्ने हो? हाम्रो भविष्यको योजना, 20 वर्षको योजना के छ? यो कुन योजनाको तहत, कुन उद्देश्यका साथ, कुन दूरगामी चिन्तनका साथ यो भवन, यो वृद्धाश्रम निर्माण गरिएको हो? यो प्रश्न चिन्ह छ। यो आम जनतामाथि प्रश्न चिन्ह छ, हाम्रो चिन्तनमाथि प्रश्न चिन्ह छ, हाम्रो सोचमाथि प्रश्न चिन्ह छ, हाम्रो भावी योजनामाथि प्रश्न चिन्ह छ। नेपालको सरकार, नेपाल शासकीय संयन्त्र, नेपाल सरकारको षड्यन्त्र सबमाथि प्रश्न छ। यो भवन कुन विकासको योजना तहत भवन, यो भवन, यो वृद्धाश्रम के को लागि, कसको बुवा, कसको आमा, कुन वृद्धको लागि, कुन नेपाली वृद्धको लागि यो वृद्धाश्रम बनाइएको हो? यसको जवाब स्थानीय सरकारले, यसको जवाब स्थानीय सरकार, यसको जवाब प्रदेश सरकार, यसको जवाब केन्द्र सरकारले दिनुपर्छ। यसको जवाब स्थानीय सरकारका नगर प्रमुखले दिनुपर्छ, प्रदेश सरकारका मुख्यमन्त्रीले दिनुपर्छ र नेपाल सरकारका प्रधानमन्त्रीले दिनुपर्छ। धन्यवाद।